म विकल रेग्मी। आजको यो कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाभित्र अहिले के भइरहेको छ, त्यसै गरी इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू के के गरिरहेका छन् अनि इटहरी वार्ड नम्बर 3 मा के के काम भइरहेको छन्, विकासले कतिको फड्को मारिरहेको छ, यो समग्र विषयमा हामी विशेष बहस गर्दैछौँ। आउनुहोस् इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष उमेश सुवेदीसँग छलफल गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँ जनप्रतिनिधि, जनको चाहिँ खबर के छ?
जनको पनि एकदम राम्रो छ।
इटहरी 3 का अनि समग्र इटहरीका जनताको खबर के छ?
अब एकमुष्टभन्दा सबै इटहरीवासीको राम्रै छ भन्ने मैले बुझेको छु र नगरपालिका गतिविधिले भन्दा चाहिँ अलिअलि असर चाहिँ परेको छ।
होइन, फेरि तपाईँले सुरुमै कार्यक्रमको सुरुवातमै राम्रै छ पनि भन्नुभयो, फेरि गतिविधिले गर्दा असर परेको छ भन्नु, के असर पर्यो त्यस्तो, के अप्ठ्यारो छ?
असर भन्नाले जस्तो हाम्रो इटहरी नगरपालिकाबाट गर्ने गतिविधि जुन गरिरहेका छौँ, यो गतिविधिले चाहिँ अब विकास निर्माण काममा जनतालाई सहभागी गराउने, उपभोक्ता समितिहरू बनाउने र तिनीहरूलाई विकास निर्माणमा लगाउँदै गर्ने र काम सम्पन्न भइसकेपछि पेमेन्ट पैसा भुक्तानी गर्ने कुरामा चाहिँ अलि हामी सकिरहेका छैनौँ।
किन सक्नु भएन तपाईँहरू? जनताले त तपाईँहरूलाई आफ्नो काम गर्नको लागि निर्वाचित गरेर पठाएको, इटहरी वार्ड नम्बर 3 मात्र नभएर समग्र इटहरीको प्रतिनिधि पनि तपाईँ हो। त्यो हुँदाखेरि किन सक्नु भएन तपाईँहरूले? तपाईँहरूले त एउटा समूह छ तपाईँको, तपाईँहरू वार्ड अध्यक्ष हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, त्यसै गरी उपप्रमुख हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, तपाईँहरू सबैजना एक ठाउँमा हुनुहुन्छ र पनि किन सक्नु भएन?
यो कस्तो भयो भने हामीले 80-81 को बजेट निर्माण गर्दै गर्दा अलि बढी घाटा बजेट बनाउन पुग्यौँ। त्यो कारणले गर्दाखेरि पेमेन्टमा अलिकति समस्या आयो। घाटा बजेट कसरी बन्न गयो भन्दाखेरि सुरुमा हामीले पहिलो सभाबाट चाहिँ एक किसिमको थोरै घाटा बजेट बनाएका थियौँ र यो बजेट निर्माण गर्ने प्रक्रियामा एउटा कमी कमजोरी भएको छ। यो वास्तव कर्मचारीले हामीलाई त्यो कुरा जानकारी गराउनु पर्थ्यो। सघन सहरी विकास कार्यक्रम अन्तर्गत पैसा आयो भनेर जुन 25 करोडको बजेट निर्माण गरियो, त्यो चाहिँ कस्तो पर्न गएछ भने इटहरीमा वर्ल्ड ब्याङ्कले एउटा ठुलो बाटो निर्माण गर्दै थियो 8 किलोमिटरको, त्यसको लागि छुट्टिएर आएको पैसा चाहिँ अन्य कार्यक्रममा चाहिँ तय भयो। अन्य कार्यक्रममा लगाइसकेपछि पछि त त्यो अन्य कार्यक्रममा आउने पैसा रहेनछ, त्यो त सशर्त वर्ल्ड ब्याङ्कको कार्यक्रमको लागि आएको र पछि फेरि हामीले त्यसलाई मेकअप गर्नको निम्ति बजेटको आकार बढाउनु पर्ने स्थिति आयो। त्यो चाहिँ अब मेयरज्यूले पनि त्यतिखेर हामीलाई स्पष्ट जानकारी गराउनु भएन, प्रमुख प्रशासकले त्यो कुरा स्पष्ट जानकारी गराउनु भएन। पछि हामी त्यसरी अब काम भइसक्यो, अब भुक्तानी गर्नुपर्छ भनेर स्रोत जुटाउनु बाध्यात्मक अवस्थामा पुग्यो। त्यसले गर्दा पनि घाटा बजेट पर्न गयो।
घाटा बजेट त बनाउनु भयो होइन, इटहरी उपमहानगरपालिका 3 का जनप्रतिनिधि तपाईँहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ अझै विशेष गरी भनौँ, त्यहाँका जनताले पनि समयमा उपभोक्ता समिति गठन गरेर समयमा चाहिँ काम सम्पन्न नभए पछाडि, सम्पन्न नगरे पछाडि अन्तिम अवस्थामा उहाँले चाहिँ बिल पेस गरेको कारण पनि भुक्तानी हुन नसकेको भन्ने एक खाले चर्चा छ।
मेरो वार्डमा त्यस्तो भएको छैन।
तपाईँका वार्डका जनताले चाहिँ भुक्तानी पाएका छन्?
होइन, भुक्तानी पाएका छैनन् होइन, मेरो ढिलो काम गरेको कारणले जनताले भुक्तानी नपाएको होइन।
असार 15 पछाडि आएका बिलहरू चाहिँ धेरै त्यस्ता खाले छन् भनेर भनिएको छ।
होइन, त्यस्तो छैन। हामीले काम, मेरो इटहरी 3 नम्बर वार्डको काम त धेरै पहिले नै सकिएको थियो। अर्को कुरा के चाहिँ भयो भने अनुगमनका बाटादेखि लिएर अन्य कुराहरूले अलिकति ढिलो पारिदियो। हामीले काम छिटै सम्पन्न गरेको, हामीले मङ्सिरमा सम्पन्न गरेको कामहरू पनि भुक्तानी पाएका छैनौँ एक दुईवटा होइन। र विशेष गरी चैतभन्दा पछाडि वैशाखको बिचमा, चैत र वैशाखको बिचमा भएका कामहरूको चाहिँ धेरै रकम भुक्तानी भएको छैन।
त्यस्तै अनुगमन भन्नुभयो, अनुगमनको जुन समिति हुन्छ, संयोजक चाहिँ उपमेयर हुनुहुन्छ। उपमेयर व्यस्त हुनुभयो, भ्याउनु भएन वा आउनु भएन, किन त्यस्तो भयो?
होइन, उपमेयर अलिअलि व्यस्त पनि हुनुभयो होला, अलिअलि व्यस्त पनि हुनुभयो होला।
अनुगमन गर्न भ्याउनु भएन,
र कतिपय कुरा उपमेयरले अनुगमन गरेर गइसके पश्चात पनि जुन योजना शाखाले त्यसलाई फाइल अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ, त्यहाँनिर डिस्टर्ब भएको हामीले कता कता आभास गरेका छौँ।
तपाईँ अहिले इटहरी उपमहानगरपालिका विरुद्ध चाहिँ भनौँ न, तपाईँहरूले पटक पटक चाहिँ सार्वजनिक ठाउँमै भाषणबाजी पनि गर्नुभएको छ, पत्रकार सम्मेलन पनि गर्नुभएको छ। त्यति मात्र होइन, अहिले पछिल्लो समय त आएर तपाईँहरूले मुद्दा पनि हाल्नुभएको छ। यस्तो अवस्था किन आयो होला, किन मुद्दा हाल्नुभयो, के विषयमा मुद्दा हाल्नुभयो?
यो इटहरीमा यो परिस्थिति किन निर्माण भइरहेछ भन्ने कुरा पहिले हामीले बुझ्नुपर्छ।
यो इटहरी हामी के भनिरहेका छौँ भने स्थितिमा चल्नुपर्छ, विधिको शासनमा चल्नुपर्छ भनिरहेका छौँ। यहाँ स्थितिपूर्वक विधिपूर्वक अलि काम भइरहेको छैन। बजेट निर्माण प्रक्रिया नगरको सबैभन्दा प्रमुख आधार हो। बजेट निर्माण प्रक्रिया हामीले चैतदेखि नै थाल्नुपर्छ विशेष गरी। तर हाम्रो यहाँ के हुन्छ भने हाम्रो उपमेयरको तर्फबाट राजस्व अनुमान गर्ने बजेट निर्माण प्रक्रिया पहिलो चरणको काम हुन्छ, अनि त्यो मेयर समक्ष पठाइन्छ र मेयरज्यूले चाहिँ अब राख्नुपर्ने सीमा निर्धारण समितिको बैठकहरू चाहिँ अलमल गरेर धेरै झुलाइराख्नुहुन्छ। के कारणले हो त्यो कारण म जान्दिनँ, होइन। गत वर्ष पनि त्यस्तै भयो, हामीले सभामा धेरै कुरा हेर्न नपाई नपाई पास गर्नु पर्यो। यस वर्ष पनि हामीलाई पूर्व तयारी गर्नुपर्ने, पूर्व चरणका कामहरू गर्नुपर्ने कुराहरू चाहिँ नभएकोले ढिलो भयो। ढिलो भइसकेपछि अब धेरै काम गर्नुपर्ने हुन्छ, छोटो समयमा धेरै कुरा छुट्छ, बिग्रिन्छ, होइन। त्यसले गर्दा सही ढङ्गले चलिरहेको छैन इटहरी। विधिपूर्वक तरिकाले चल्ने हो भने यस्तो परिस्थिति आउँदैन।
तपाईँहरूले जस्तै सही ढङ्गले चलिरहेको छैन, विधिपूर्वक तरिकाले चलाउन सकिएको छैन भनिरहनु भएको छ होइन? किनकि तपाईँहरू आफै हो नि त, जनप्रतिनिधि तपाईँहरू नै हो, तपाईँहरू नै त्यसको भागीदार हो। राम्रो गरे पनि तपाईँहरू जस तपाईँहरूलाई हो, नगरे पनि जस तपाईँहरूलाई नै जाने हो, अब जस तपाईँहरूले नै भोग्नुपर्ने हो।
एकदम सत्य कुरा हो। हजुर,
तर अहिले उपमेयरसहित तपाईँहरू एमालेबाट निर्वाचित जनप्रतिनिधि भनौँ, वडाध्यक्षहरूले चाहिँ मुद्दा हाल्नुभएको छ, जुन चाहिँ इटहरी उपमहानगरपालिकाको कार्यपालिका बैठक बोलाउनु पर्यो भनेर। तर बैठक त नगर प्रमुखले बोलाइसक्नु भएको अवस्था छ, किन यस्तो भयो?
यो किन यस्तो भयो भन्ने कुरालाई अलिकति मैले जोड्न चाहेँ। यो अलि अगाडि बजेटको विवाद हुँदै गर्दाखेरि यो त्यस पछाडि यो उपभोक्ताहरूले आन्दोलन गर्दा गर्दै एउटा सोसियल मिडियामा, सामाजिक सञ्जालमा मेयरले चाहिँ एउटा अभिव्यक्ति जारी गर्नुभयो। त्यहाँ के भन्नुभएको छ भने कार्यपालिकाको बैठक 6 महिनादेखि बसेन, के अरे अवरुद्ध गरिराख्नु भएको छ एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले भन्नुभयो। 6 महिना अगाडि छैन, हामीले गरेका छैन।
तपाईँहरूले गर्नुभएको होइन, तपाईँहरू कार्यपालिका बैठकमा जान तयार हुनुहुन्छ
म भन्दैछु त 6 महिना सुन्नु, म भन्दै तयार छु भने 6 महिना अगाडिदेखि बिथोलिराख्नु भएको छ, बाधा पुर्याइराख्नु भन्नुभएको छ।
होइन? तयार हुनुहुन्छ नि?
अरे 6 महिना अगाडिदेखि हामीले बाधा गरेपछि बजेट कसरी पास भयो? कार्यपालिकाको निर्णय बिना त बजेट टेबल हुँदैन, होइन? कि त्यो मेयरले कृत्य गरेर मैले लगेँ भन्नु पऱ्यो अथवा गलत प्रक्रियाबाट लगेँ भन्नु पऱ्यो, होइन भने त बैठक बसेको हो भन्नु पऱ्यो।
बैठक बसेर तपाईँहरूले चाहिँ केही पटकको असमझदारी बिचमै बजेट पास गर्नुभएको तपाईँहरूले,
त्यो सत्य हो। बजेट पास यो अर्थमा गऱ्यौँ कि हामीले हाम्रा केही रिजर्भेसनहरू थिए बजेटमा, बजेटको आकार ठुलो भयो, जसले गर्दा हामीले सही ढङ्गले उपभोक्ताको पेमेन्ट गर्न सकेनौँ। त्यस कारणले यो वर्ष चाहिँ हामीले ठुलो आकारको बजेट नबनाउँ, होइन, डिफिसिट बजेट नबनाउँ, अलिक वास्तविकतातर्फ चाहिँ उन्मुख भएर, ठ्याक्कै वास्तविकता हुँदैन बजेट, होइन, तर वास्तविकतातर्फ उन्मुख भएर कम घाटा बजेट चाहिँ निर्माण गरेर पेमेन्टको लागि सजिलो बनाऊँ भन्ने उद्देश्यले हामीले त्यो कुरा गऱ्यौँ। अनि त्यसको लागि मेयरले अब जब पेस गरिसकेपछि, टेबल गरिसकेपछि पनि हामीले बहिष्कार गऱ्यौँ, टेबल गर्दै गर्दा बहिष्कार गऱ्यौँ। टेबल गरिसके पश्चात विभिन्न चरणमा छलफल गरेर हामीले के भन्यौँ भने इटहरीलाई बन्धक बनाउनु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो। सकभर सहमतिमा जाउँ भन्ने विषय विभिन्न पटक पटक छलफल भए। ती छलफलमा हामीले 7 बुँदे एग्रिमेन्ट पनि गरेका छौँ। त्यो चाहिँ बजेट
त्यो एग्रिमेन्ट 7 बुँदे एग्रिमेन्ट चाहिँ इटहरीवासी जनताले थाहा पाउन चाहन्छन्। तपाईँले भन्न सक्नुहुन्छ भने आज सार्वजनिक गर्न मिल्छ भने सप्तकोशी टेलिभिजन मार्फत सार्वजनिक गरिदिनुहोस्।
अलिकति अलिकति रोकिदिनुहोस्, मै भन्दै थिएँ, 7 बुँदे सहमति गर्ने सम्म खाका तयार भयो र दुवै पक्ष बसेर एक किसिमको सहमति भइसके पश्चात हामी बजेट पास गर्ने कुरामा सहमति भयौँ। केही अलिकति असहमति जाहेर गर्ने जानु भएन बजेटमा, होइन, बजेट निर्माण प्रक्रिया सहभागी हुनु भएन, म आफू पनि गइनँ, सत्य कुरा बोल्नुपर्छ, होइन।
तपाईँ पनि जानु भएन, तपाईँ पनि सहभागी हुनु भएन।
मलाई त्यो किसिमको बजेट निर्माण गर्नु हुँदैन भन्ने लाग्थ्यो र म अलिकति त्यसमा सहभागी भइनँ। तर हामीले जुन हाम्रो दलको तर्फबाट राखेको 7 बुँदे, त्यसमा चाहिँ मैले तपाईँले त्यो त सार्वजनिक भइसकेको चिजहरू के के छ भन्ने पनि आम जनता पुगिसकेको विषयवस्तु छ, त्यस्तो सार्वजनिक गर्नै नमिल्ने भन्ने होइन। विशेष गरी हामीले ठुलो आकारको बजेट भयो, त्यस कारणले गर्दा 22 करोड चाहन्छु त्यो अलिकति चाहिँ मैले एक्ज्याक्ट अलिकति याद भएन, 22 करोड कम्ती समथिङ कति छ त्यति चाहिँ हामीले एउटा ब्लकमा राख्ने, त्यो कार्यपालिकाको निर्णय बिना नचलाउने र कार्यपालिकाले निर्णय गरेपछि मात्रै त्यो खर्च गर्ने भन्ने एउटा, है। अर्को कन्टिजेन्सीको पैसा जुन रहन्छ काम उपभोक्ता काम गर्दाखेरि विभिन्न बजेट कार्यान्वयन क्रममा त्यो पैसा जथाभावी नचलाउने, कार्यपालिका निर्णय गरेर चलाउने होइन। त्यस्तै अब विभिन्न तोक आदेशमा मेयरबाट जुन विगतमा भएको कुराहरू छन्, पटक पटक उठेका कुराहरू छन्, त्यसलाई चाहिँ अहिले कार्यपालिकाको सहमति बिना नगर्ने भन्ने किसिमको त्यो कुराहरू रह्यो। र अर्को चन्दा दिने सहयोग दिने विषयमा जथाभावी अलिकति मनखुसीले नगरेर एउटा चाहिँ आवश्यकताका आधारमा त्यसलाई हेरेर निर्णय पूर्व निर्णय गरेर मात्रै दिने भन्ने कुराहरू रह्यो। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण चाहिँ कुरा के हो भने बजेट निर्माण प्रक्रिया सकेपछि त्यो बजेट प्रमाणीकरण गर्दा चाहिँ उपमेयरको तर्फबाट सम्पूर्ण हेरेर त्यो अघि मैले भनेका 7 बुँदाहरू त्यो बजेटको एउटा अङ्ग बनाएर सभामै सङ्कल्प प्रस्तावसहित पास गरेर लगेर होइन त्यसलाई चाहिँ बजेटकै ऐनमा राखेर चाहिँ बजेट कार्यान्वयन गर्नुपर्छ भनेर हामीले सहमति भएपछि मात्रै बजेट निर्माण प्रक्रियामा हामी सहभागी भएको।
जस्तै यी त 7वटा बुँदा जुन चाहिँ सार्वजनिक भएका थिए, तपाईँहरूले आफै पनि सार्वजनिक गर्नुभएको थियो, विभिन्न सञ्चार माध्यममा पनि आएका थिए। त्यो बाहेक अर्को एउटा बुँदा 8 नम्बरमा चाहिँ एउटा गोप्य बुँदा छ भनिएको छ, त्यो के बुँदा हो?
गोप्य बुँदा त्यस्तो केही पनि छैन,
तपाईँहरू बिच भित्री सहमति भएको छ भन्ने भनिएको छ, तर त्यो सहमति कार्यान्वयन हुन नसक्दा चाहिँ विवाद उत्पन्न भएको भनिएको छ।
त्यस्तो केही पनि छैन। त्यस्तो गोप्य सहमति त के छ, केही पनि छैन। गोप्य गर्नुपर्ने कुनै आवश्यकता पनि छैन,
होइन, 7वटा बुँदा चाहिँ तपाईँहरूले सार्वजनिक गर्नुभयो, एउटा बुँदा लुकाउनु भएको छ तपाईँले।
छैन लुकाएको। हामीले कहाँ लुकाएको छ र? हामीले हाम्रो तर्फबाट जे जे कुरा
तर त्यही एउटा बुँदामा चाहिँ तपाईँहरूको सहमति अड्किएको भन्ने पनि छ नि।
सहमति अड्केको भन्ने नै छैन। सहमति चाहिँ कार्यान्वयन गरिदिएको भए त अड्किने थिएन।
तपाईँ यहाँ विवाद सिर्जना नै त्यो एउटा बुँदा चाहिँ सहमति हुन सकेन, त्यो बुँदाको कारण चाहिँ सहमति गर्ने भन्दा भन्दै सहमति हुन नसकेपछि त्यो बुँदाको कारण तपाईँहरूमा विवाद सिर्जना भएको भनेको छ।
होइन, त्यसरी भ्रम नछरौँ हामीले। सत्य कुरा यही हो, 7 बुँदे सहमति भएको थियो। त्यो सहमतिलाई चाहिँ विनियोजित बजेट ऐनको अङ्ग बनाएर लाने र त्यसलाई कार्यान्वयन गर्ने भन्ने विषयवस्तु नै थियो होइन। मैले भने नि,
तपाईँहरूले त्यो 8औं बुँदामा चाहिँ नगर प्रमुख सहमति नभए पछाडि विवाद सिर्जना भएको भनेर के हो त्यो?
अब मैले थाहा नभएको आठौँ बुँदा के छ त्यो त मलाई पनि थाहा छैन होइन। खोइ अब सबै कुरा म सहभागी नै छु होइन। यसले गर्दा हाम्रो दलको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले पनि त्यो आठौँ बुँदा आजसम्म चर्चा पनि गर्नुभएको छैन होइन। आठौँ बुँदाको कुनै यो पनि छैन। अब यो कार्यान्वयन किन भएन भन्ने विषय चाहिँ सहमति गर्ने दुई पक्षबिचको एउटा हामी, अर्को मेयर। मेयरले यो कारणले गर्न सकिनँ भन्नु पऱ्यो कि त होइन, कि त के कारणले छुट्यो त त्यो पनि भन्नु पऱ्यो। मलाई जहाँसम्म लाग्छ अब यो अहिले बजेट प्रमाणीकरण भएकोसम्म मैले सुनेको छु र त्यो अहिले हामीलाई आइपुगेको छैन। त्यसमा ती हामीले सहमति गरेका बुँदाहरू छन् कि छैनन् त्यो पनि मलाई अहिले जानकार भएन। पहिले त्यसमा बजेट प्रमाणीकरण भइसके आइसकेको विषयवस्तु आएपछि न त्यो हामी छ कि छैन हेर्ने हो होइन। छैन भने चाहिँ सहमति गरेको सहमति पत्र अनुसार सम्भव भएन, कार्यान्वयन भएन छ भन्ने कुरा।
तर आठौँ अहिले तपाईँलाई जसरी मैले भनिरहेको छु, कार्यपालिका बैठकमा पनि तपाईँहरूले त्यो आठौँ बुँदाको प्रमुख विषय चाहिँ उठाउन खोज्दै हुनुहुन्छ, त्यो विषय त्यहाँ समावेश गरिएन भने कार्यपालिका बैठकमै उठाउने भनेर पनि भन्नुभएको छ।
अब तपाईँ नै भनिदिनुहोस् त्यो आठौँ बुँदा के हो भनेर, म त थाहा छैन त्यो।
अब कहिले कहिले बस्दै हुन्छ कार्यपालिका बैठक?
अब कार्यपालिकाको बैठक सभाका कुराहरू गर्दै गर्दाखेरि हामीले मैले अघि पनि भने मेयरज्यूले आफै 6 महिना बैठक अवरुद्ध गर्नुभयो भन्नुभयो। हामीले अगाडि पनि एकचोटि कार्यपालिका माग गरेर चिठी हालेका थियौँ। हामीले त्यसलाई त्यति धेरै अब मेयरलाई त्यति धेरै पेल्नुपर्छ भन्ने मान्यता हामी अगाडि बढेनौँ। उहाँले राख्नुहुन्छ होला भन्ने विश्वास गर्दै हामी बस्यौँ, त्यो पनि गर्नु भएन। र यस ताल चाहिँ हामीले अब लामो समयदेखि कार्यपालिका बैठक बस्न सकिरहेको छैन। सँगसँगै उपभोक्ताका समस्याहरू पनि छन्। यावत विषयवस्तु इटहरीको विभिन्न विषयवस्तुमा समसामयिक विषयमा चाहिँ सङ्घीय सदनदेखि प्रदेश सदनसम्म विभिन्न विषयवस्तु उठिरहेका छन्, नकारात्मक सन्देशहरू बजारमा गइरहेका छन्। ती विषयवस्तुलाई त निरूपण गर्ने ठाउँ त कार्यपालिका पनि हो नि त। राज्य सञ्चालनको एउटा प्रमुख अङ्ग त कार्यपालिका हो। मेयर एक्लै पनि होइन, उपमेयर एक्लै पनि होइन, हामी वडा अध्यक्षहरू पनि एक्लै पनि होइन। यो त कार्यपालिका जुन हाम्रो चाहिँ अब सङ्घीय ढाँचामा भन्दा मन्त्री परिषद भने जस्तै हाम्रो स्थानीय पालिकाको सरकारमा मन्त्री परिषद नै रूपमा यसलाई हेरिन्छ। त्यहाँबाट यावत समस्याको समाधान गर्ने, निर्णय गर्ने, त्यहाँबाट निर्णय भएपछि कार्यान्वयन जाने कुरा गर्नुपर्ने। ती नगरिसकेपछि त्यो जहाँ हामीले यी कुराहरू सोध्ने, बुझ्ने, उठाउने विषयवस्तुको जुन कार्यपालिकाको बैठकै नबसेपछि हामीले अस्ति भर्खरै 27 गतेको दिन हामीले यो अघिल्लो महिनाको, यो महिना त होइन, अघिल्लो महिनाको 30 गतेसम्म कार्यपालिका बैठकको माग गरेर एउटा चिठी हामीले हाल्यौँ।
त्यो पनि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2075 को दफा 17 को उपधारा 1 अनुसार हामीले त्यो माग गऱ्यौँ। माग गरिसकेपछि उहाँले राख्न कुनै इन्ट्रेस्ट पनि देखाउनु भएन, राख्नु पनि भएन, हामीसँग बोलाएर कुनै परामर्श पनि गर्नु भएन। नभइसकेपछि हामी इटहरी नगरलाई विधि पद्धति र स्थितिमा ल्याउनुपर्छ भनेर यसपालि चाहिँ हामी कार्यपालिका सदस्यहरूले मुद्दा दायर गर्नेसम्म काम गऱ्यौँ। र मुद्दा जब हामीले दायर गऱ्यौँ, मुद्दा दायर गरिसके पश्चात उहाँले कार्यपालिका बैठक 11 गतेको लागि बोलाउनु भएको छ।
अब तपाईँहरूले मुद्दा बैठक बोलाइसक्नु भएको छ।
बोलाउँदै गर्दा
बैठक बोलाइसक्दाखेरि तपाईँहरूलाई चाहिँ असन्तुष्टि भएका कुराहरू 1, 2, 3, 4 भन्नुपर्दाखेरि के के हुनु
पहिले अलिकति मलाई बोल्न दिनुहोस्। हामीले त्यो के अरे माग्दै गर्दाखेरि कार्यपालिका बैठक माग गर्दै गर्दाखेरि हामीले के अरे विषयवस्तु सहित हालेका छौँ है, हामीले एजेन्डा सहित हालेका छौँ। त्यो एजेन्डा सम्बोधन नगरी उहाँले चाहिँ त्यो एजेन्डालाई छुट्याएर आफ्नै एजेन्डाहरू मात्रै हालेर कार्यपालिका बोलाउनु भएको छ है। अब यो कति साह्रो यो बायसनेसको स्थिति।
के के एजेन्डाहरू तपाईँले हाल्नु भएको छ?
हामीले हालेको विषयवस्तु भनेको अहिले सामान्य नगरमा देखिरहेका यो उपभोक्ता समितिको पेमेन्टको विषय भयो, कर्मचारीको तलब सेवा सुविधाका कुराहरू भए होइन, सँगसँगै हामीले चाहिँ अहिले यो बजारमा आइरहेको सङ्घीय संसदमा उठेको विषयवस्तु, प्रदेश संसदमा उठेका विषयवस्तु यी के हो त, किन यसरी भइरहेछ, यो नगर बस खरिदका कुराहरूदेखि लिएर यी सबै कुरा र गत आर्थिक वर्षको समीक्षा पनि गर्नुपर्छ भनेर हामीले ती विषयवस्तुलाई एजेन्डाको रूपमा ल्याएर चाहिँ हामीले दर्ता गरेका हो। अब हामीले दर्ता गरेको एजेन्डाहरू त्यहाँ समावेश छैन होइन। अब यसलाई चाहिँ हामीले कसरी हेर्ने त? हामीले हालेको एजेन्डाहरू पनि त समेटेर हाल्नु पर्यो नि।
बैठक तपाईँहरूको माग त बैठक बोलाउनु पर्यो भन्ने थियो, बैठक बोलाउनु पर्यो। अब तपाईँहरू बैठकमा त्यसो भए जानुहुन्न, तपाईँहरूको एजेन्डा
होइन, हामी जान्छौँ नि, हाम्रो एजेन्डा समावेश हुनुपर्छ, हामी जान्छौँ।
फेरि त्यसो भए तपाईँहरूले फेरि यसमै बार्गेनिङ गरेर,
बार्गेनिङ हुँदैन, नो बार्गेनिङ। हामी जान्छौँ, मेयरको तर्फबाट आएका एजेन्डा पनि बहस गर्छौँ, छलफल गर्छौँ, हाम्रो तर्फबाट उठान भएका विषय पनि त्यहाँ राख्छौँ। एजेन्डा समावेश हुनुपर्छ, समावेश भएपछि त्यसपछि छलफल हुनुपर्छ र हामीले सत्य तथ्य कुरा जान्नु पनि पर्छ र इटहरी नगरवासीलाई जवाफ पनि दिनुपर्छ।
त्यसले गर्दा जवाफ दिने क्रममा तपाईँहरूलाई जनताले पनि धेरै प्रश्न तपाईँहरूलाई नै सोधेका छन्। जनताले एक एकवटा प्रश्न तपाईँहरूलाई जहाँ भेट्यो त्यहीँ सोधिरहनु भएको अवस्था पनि छ। भुक्तानी किन पाइएन भनेर तपाईँहरूलाई नै प्रश्न गरिरहेको अवस्था पनि छ वार्डमा भएका विकासका कामहरूको। तर अब तपाईँहरूले अहिले असन्तुष्टि जनाउँदै गर्दाखेरि के केमा चाहिँ नगर प्रमुखसित तपाईँको असन्तुष्टि, इटहरी उपमहानगरपालिकाको अब भनौँ न कार्यपालिकासितै असन्तुष्टि पनि होला, के के विषयमा चाहिँ असन्तुष्टि भइरहेको अवस्था छ?
हामीले
तपाईँहरूले चाहिँ अहिले इटहरी नगर प्रमुखले चाहिँ सुधारेर आउनु पर्दाखेरि, सुधार्नु पर्दाखेरि के के विषय सुधार गर्नु पर्ला?
होइन, हामीले के भनिरहेका छौँ भने इटहरी विधि पद्धति सङ्गत ढङ्गले चल्नुपर्छ, यहाँ मनोमानी ढङ्गले चल्नु हुँदैन। कसैले कसैलाई बायसनेस गरेर, कसैले कसैलाई पाखा लाएर, कसैले कसैलाई भित्तामा पुऱ्याएर नगर चल्दैन। नगर चल्नको निम्ति आम सहमतिका साथ विधि पद्धतिमा रहेर है, यहाँ कुनै कसैको मनपरी तन्त्रले होइन, विधि र पद्धतिले के भन्छ भन्दाखेरि नगर सञ्चालनको एउटा प्रमुख अङ्ग कार्यपालिका हो। कार्यपालिकाको बैठक नियमित बस्नुपर्छ। किन भन्दाखेरि ऐनले नै के भनेको छ भन्दा प्रत्येक महिनाको न्यूनतम एउटा बैठक कार्यपालिका बैठक बस्नै पर्छ होइन, बस्नुपर्ने कानुनी प्रावधान छ। त्यसलाई लत्याउनु चाहिँ त्यो विधिसङ्गत भएन। अब हामी भनिरहेको छौँ त्यो विधिसङ्गत आउनुपर्छ। विधिसङ्गत आइसकेपछि इटहरीमा भएका विविध विषयवस्तुमाथि छलफल गर्ने होइन, त्यसलाई समाधान कसरी गर्न सकिन्छ ती पाटोमा चाहिँ बल्ल हामीले छलफल गर्ने। यहाँ त कस्तो भइरहेको छ नि, हामीले बोल्ने कहाँ? हेर्नुहोस् है, हामी कार्यपालिका सदस्य थोरै रोकेँ अलिकति।
मैले तपाईँलाई
हामी कार्यपालिका सदस्य, समग्र नगर सञ्चालनको एउटा प्रमुख अङ्ग कार्यपालिका, विविध विषयवस्तु उठेका विषयवस्तु छलफल गर्नुपर्ने कार्यपालिका, हामीले बोल्ने ठाउँ कार्यपालिका। चोकामा बसेर त हामीले बोल्न मिल्दैन, हामी त सरकार सञ्चालनको एउटा अभिन्न अङ्ग पनि हो, सहयात्री दल पनि हो होइन। त्यसले गर्दाखेरि हामीले उठाउनु पर्ने कार्यपालिकामा हो, कार्यपालिकामै छलफल गरेर निर्णय निकालेर जनतालाई सम्बोधन गर्नुपर्छ। तर त्यही थलोमा हामी बस्ने ठाउँ नपाएपछि हामीले गर्ने अर्को के त भन्दा कानुनको सहारा।
मैले तपाईँलाई अघिदेखि नै के भनिरहेको छु भने तपाईँहरूले चाहिँ उठाउनु पर्ने विषयहरू, असन्तुष्टि भएका विषयहरू के के हुन् भनेर भनिरहेको छु। तर तपाईँले त्यसलाई चाहिँ राजनीतिक भाषा वा साहित्यिक भाषा, घुमाउरो भाषामा तपाईँले व्यक्त गर्नुभयो। यो टेलिभिजनमा अहिले कार्यक्रम आम सर्वसाधारणले पनि हेरिरहनु भएको छ। सिधा अर्थमा त्यसमा चाहिँ अन्य भाषा प्रयोग नहुने गरी सरल भाषामा भन्नुपर्दाखेरि असन्तुष्टिहरू के के छन् त्यो चाहिँ बताइदिनुहोस् न।
मैले एकदम बुझ्ने गरी भनेको छु, काहीँ मैले घुमाएर साहित्यिक भाषा पनि प्रयोग गरेको छैन।
ठ्याक्कै सुधार गर्नुपर्ने तपाईँहरूको मागहरू जस्तो छन् नि, मागहरू जस्तै तपाईँले कार्यपालिका बैठकमा जुन हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर भन्नुभइरहेको छ नि, तिनी के कुराहरू हुन् त?
सुधार गर्ने नै भनेको त
जनताले पनि त जान्न चाहन्छ नि, जनताले तपाईँहरू प्रश्न गरिरहेका छन्, तपाईँले के के राख्दै हुनुहुन्छ त्यो सामान्य रूपमा जान्न चाहन्छन्।
यही कुरा त म प्रष्ट बुझ्ने गरी भनिरहेको छु त। हामीले कार्यपालिकाको बैठक माग गर्दै गर्दा एजेन्डासहित मागेका छौँ क्या।
के के एजेन्डा माग गर्नु?
अघि मैले भने उपभोक्ताको पेमेन्टको विषयवस्तु होइन, अर्को उपभोक्ता पेमेन्ट सँगसँगै कर्मचारीले तलब खान नपाएर बिजोग भइरहेको अवस्था छ, कर्मचारीमा काम गर्ने मनोबल गिरिरहेको छ होइन, त्यहाँभित्र पनि कसैलाई काखा कसैलाई पाखा भन्ने कुराहरू आइरहेछन् होइन। अब विभिन्न सङ्घीय सरकारमा उठेका विषयवस्तु, सङ्घीय संसदमा प्रदेश संसदमा उठेका विषयवस्तु, यावत नगर त्यो जुन फैलिरहेका विषयवस्तु, यी सबै विषयवस्तुलाई हामीले माग गरेर एउटा अनि र 80-81 को बजेटको समीक्षा पनि गरौँ भनेर समीक्षा गरेर पछिको लागि के गर्ने भन्ने एउटा रणनीतिक के अरे योजनाहरू पनि निर्माण गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि त्यो काम गरौँ, ती विषयमा छलफल गरौँ भनेर हामीले प्रष्ट लेखेर सार्वजनिक रूपमा हामी मागेका छौँ होइन, औपचारिक पत्रै दर्ता गरेका छौँ। त्यसले नभएर हामीले मुद्दा दर्ता गर्न बाध्य भयौँ होइन। ती सबै कुरा देखिरहेको छ, लुकाउनु केही छैन। यहाँ साहित्यिक कुरा ठग्ने घुमाउने घुमाउरो बाटोमा राजनीतिक भाषाबाट बोल्नु केही जरुरी छैन। मैले भनेको एकमात्र कुरा हो, तीतिर विधि छ, विधिको शासन हामीले चलाउनुपर्छ इटहरीमा। नगर चाहिँ ऐन अन्तर्गत जे जे नगर सञ्चालन ऐनहरू बनेका छन्, ऐनको नियम अन्तर्गत बसेर हामीले काम गर्नुपर्छ।
इटहरी उपमहानगरपालिकामा अलिकति पार्टीगत रूपमा जाउँ। इटहरी उपमहानगरपालिकामा चाहिँ नेकपा एमाले एक छैन। नेकपा एमाले भित्र पनि जुन स्थानीय तहमा आएका जनप्रतिनिधिहरू छन् उनीहरू एक छैनन्, एकता छैन, सबैको आफ्नै तर्क छ, आफ्नै कुरा छ, कोही एकातिर कोही अर्कोतिर, एकजना पूर्व लाग्ने अर्को चाहिँ पश्चिमतिर लाग्ने भन्ने पनि चर्चा चल्छ। के हो त्यो?
त्यस्तो मलाई लाग्दैन। के हो म बताउँछु ल। हामीले यहाँ जुन बजारमा जुन किसिमले हल्ला चलिरहेछ त्यो होइन। हामी सबै एकै ठाउँमा छौँ। सबै एकै ठाउँ नभए भए हामीले कार्यपालिकाको बैठक माग गरेर सबै कार्यपालिका सदस्यहरूले, त्यसमा जो इटहरी बाहिर रहनुभएको चाहिँ दुई तिनजना हुन्न, बाँकी सबै नै सहमतिका साथ हामीले मुद्दा दायर गऱ्यौँ। अब मुद्दा दायर त्यस्तो दुईतिर भएको भए त मुद्दा दायर गर्ने कुरो विषय नै हामी दुईतिर हुन्थ्यौँ होइन। त्यो होइन। बजेट निर्माणको प्रक्रियामा
पछिल्लो समयमा तपाईँहरू एक हुनुभयो।
होइन, पछिल्लो समय होइन, हामी अगाडिदेखि पनि एक छौँ।
नगरसभामा त तपाईँहरूको त मत भिन्नता देखियो नि।
म भन्दैछु अलिकति, हामी सुरुदेखि, हामी निर्वाचित भएर आएदेखि अहिलेसम्म एकै छौँ। मात्र के हो भने बजेट निर्माणको प्रक्रियामा चाहिँ काहीँ कतै अलिकति हामी अलमल भएको, केही साथीहरूले अलिकति बुझाइ फरक पऱ्यो होइन, र केही साथीहरूको बुझाइ अलिक फरक पऱ्यो। त्यो बुझाइको क्रमले अलिकति यो भयो। त्यहाँ हामी पनि असहमति गरेर कोही पुरै भाँडेर सकेर जाने, कोही लिएर जाने भन्ने भएको होइन। हाम्रो अन्तिम हाम्रो शीर्ष पार्टीका केही नेतृत्व साथीहरूले हामीलाई सल्लाह दिनुभए अनुसार ठिक छ, बजेट यिनीहरूलाई बजेट दिएर जानुपर्छ भनेर हामीले एक किसिमको पार्टीभित्र पनि छलफल गरेर सहमतिका साथ नै त्यसलाई चाहिँ लिएर जाने भनेर।
तर त्यहाँ सहभागी हुने जनप्रतिनिधिलाई चाहिँ कारवाहीको चेतावनी तपाईँले दिनुभयो नि त, तपाईँको पार्टीले त कारवाहीको चेतावनी दिएको थियो नि त।
होइन, त्यो विषयमा कारवाही छैन। त्यो विषयमा तपाईँहरूले चिठी त हेर्नु भएको छ छैन मलाई थाहा छैन होइन। मैले चाहिँ आफूले स्वयं चाहिँ हेरेको पनि छु होइन। त्यो के हो भने कारबाहीको चिठीको विषयवस्तु सभामा गइस् र गइनसको होइन, सभामा बजेट पास गरिस् र गरिसको होइन,
पार्टीसित किन सल्लाह गरिनस् भन्ने विषय हो।
त्यो चाहिँ के हो भने हाम्रो पार्टी पद्धति जुन सञ्चालन प्रक्रियामा नगर कमिटीसँग समन्वय गर्नुपर्ने हामीले जिल्ला र प्रदेशसँग पहिलो तहमा होइन, हामीले नगर कमिटीसँग सल्लाह गर्नुपर्छ। नगर कमिटी जिल्ला र प्रदेश केन्द्रसँग क्रमबद्ध त्यो हाम्रो सिस्टममा जान्छ। तर 81 हाम्रा साथीहरू चाहिँ नगरलाई बायसनेस गरेर माथि केन्द्रका नेताहरू भेट्न जानु चाहिँ अलिकति युक्तिसङ्गत भएन, विधि पद्धति प्रक्रिया पनि अलिकति हाम्रो भएन, साथीहरूले बुझेनन्। त्यही कुरा नगर कमिटीमै बसेर हामी ती नगरको पनि हाम्रो संसद दलमै बसेर यो कुरा आम सहमति गरेर गएको भए भइहाल्थ्यो।
त्यही त भन्दैछु, नेकपा एमालेका जनप्रतिनिधिहरूसँग चाहिँ त्यो एकता भएन, समन्वय भएन,
एकता फुट भएन, फुट होइन, अलिकति समन्वयको चाहिँ कमी देखियो।
समन्वय गर्ने कमजोरी चाहिँ संसदीय दलका नेताले गर्नुभयो।
संसदीय दलको
संसदीय दलको नेतासँग त्यो क्षमता भएन भन्नु
होइन नि, संसदीय दलको नेताले होइन, हामी संसद दलको पटक पटक बैठक बसेका छौँ। हामीले बजेट कतिको आकारको बनाउने पनि निर्णय गरेका छौँ। त्यहाँ फेरि दल सहभागी छैन है, हाम्रो के अरे भन्ने पार्टी सहभागी छैन, हाम्रो चाहिँ नेकपा एमालेको नगर कमिटी त्यसमा इन्भल्भ सुरुमा छैन। हामी संसदीय दलले नै उपमेयरको अध्यक्षतामा बसेको बैठकले हामीले कुन आकारको बजेट लाने, कसरी नगरसभामा प्रस्तुत हुने, सभाबाट चाहिँ बजेट कसरी पास गर्ने, यी सबै विषयवस्तु आम सहमतिका साथ हामीले माइनट छ। म दलको सचिव है, मैले नै मेरै हातले लेखेका माइनटहरू छन् र मसँग माइनट सुरक्षित छ।
त्यो तपाईँ सचिव हुनुभयो, अध्यक्षज्यू हुनुभयो होइन, अध्यक्ष र सचिव जानु भएन, तर बहुमत पुग्ने गरी चाहिँ कार्यपालिका सदस्य वार्ड अध्यक्षहरू जानु
होइन। दलको नेता चाहिँ बिरामी भएको कारण के भन्दै अब
उपमेयर त उहाँको पारिवारिक दुखान्त घटना घटेको
थियो। अब मैले चाहिँ म चाहिँ के भनिरहेको थिएँ नि बारम्बार, मैले अझै पनि त्यो बजेट घाटा, ठुलो बजेट घाटा लानु हुँदैन है, रियालिटीमा जाउँ, बरु हामीलाई वार्डमा बजेट थोरै भए पनि त्यत्रो आपत्ति पर्दैन, काम भइसकेपछि उपभोक्ताले पाउनुपर्छ। त्यस कारणले गर्दा त्यो बजेट घाटा ठुलो बनाउनु हुँदैन, इटहरी डुब्छ, इटहरीलाई डुबाउनु हुँदैन भन्ने उद्देश्यका साथ मैले त्यो विरोध गर्दा गर्दै त्यो अन्तिम आवरमा मलाई चाहिँ कस्तो लाग्यो भने अब सङ्घर्ष गरिरहेको थिएँ, जान त्यति इच्छा भएन होइन, इच्छा नभएपछि मैले अरू साथीहरू गए पनि म चाहिँ गइनँ।
तर समन्वय त भएको
सबै कुराहरू भयो भने मलाई व्यक्तिगत इच्छा त्यति भएन, मैले त्यो बजेटको बहिष्कारै गरेर पनि भनेर चाहिँ गएको होइन, नगएको भन्ने पनि होइन, तर मलाई इच्छा लागेन जान, म गइनँ, त्यति हो।
अब थोरै हामी नगरको विषयमा पनि कुराकानी गऱ्यौँ, तपाईँको पार्टीको विषयमा पनि कुराकानी गऱ्यौँ, अब थोरै वडाको विषयमा प्रवेश गरौँ। इटहरी वडा नम्बर 3 मा अहिले विकासले चाहिँ कसरी गति लिइरहेको छ, तपाईँ आइकन चाहिँ जनताले अनुभूति गर्ने गरी के के विकासको कामहरू गर्नु?
यस्तो छ, अब विकास निर्माणको क्रम त हामीले अब जति स्रोत पाउने हो त्यसैले गर्ने हो। हामीसँग आवश्यकता असीमित छन् होइन, रिसोर्स थोरै छन्, तर पनि त्यो थोरै रिसोर्सलाई कसरी सही ढङ्गले सदुपयोग गर्ने, त्यसमा हामीले काम गर्दा त्यसलाई भनौँ न अत्यन्त किफायती ढङ्गले त्यसलाई चाहिँ भ्रष्टाचार रहित तरिकाले होइन, त्यहाँ भ्रष्टाचार हुन नदिकन, त्यसको दुरुपयोग हुन नदिकन कसरी सही ढङ्गले काम गर्ने भन्ने उद्देश्यका साथ त्यसलाई प्लान गरेर हामी काम गरिरहेछौँ। हामीसँग ठुल्ठुलो 3 नम्बरको हकमा चाहिँ ठुल्ठुला योजनाहरू पनि सञ्चालन भइरहेका छन्। सङ्घबाट पनि बजेटहरू आइरहेछ, प्रदेशबाट पनि आइरहेछ, नगरबाट पनि आइरहेछ र वार्डको आफ्नो सिलिङ पनि छँदैछ। समग्रमा विकास निर्माणको चरण चाहिँ एक किसिमको एक स्टेप अगाडि बढेको देखिन्छ। यो अर्थमा कि हाम्रो 3 नम्बर वार्डको ठुल्ठुला बाटाहरू पनि पिच नभएको अवस्थामा थिए, ड्रेन लागि नसकेको अवस्थामा थिए। अब ठुला बाटाहरू चाहिँ पिच बन्ने र ड्रेन लाग्ने काम चाहिँ लगभग लगभग सकिने क्रममा छ।
त्यो ठुला बाटाहरूमा अहिले पिच बनाएर इटहरी उपमहानगरपालिकाले ल्याएको नगर बसमै सञ्चालन हुने अवस्थामा छ, कुदिरहेको छ त्यो रुट
कुदिरहेको छ।
त्यो ठुला बाटाहरू सँगसँगै इटहरी उपमहानगरपालिका 3 चाहिँ पर्यटकीय हिसाबले पनि उत्कृष्ट गन्तव्य हो। त्यहाँ चाहिँ खोर्सानी खाप पनि छ, त्यसै गरी तालतलाया पनि छ। तालतलाया त प्रदेश 1को पर्यटकीय हबका रूपमा विकसित भइसकेको छ, तर खोर्सानी खापलाई जसरी विकास गर्न थालिएको थियो, जसरी त्यहाँ लगानी गरिएको थियो, त्यो सबै लगानी चाहिँ बलुवामा पानी भएको अवस्था छ। अब त्यसलाई जसरी त्यो जीवन्त बनाउन थालिएको थियो, त्यो चाहिँ अहिले मरणसान्न अवस्थामा छ। त्यसलाई जीवन्त बनाउनलाई तपाईँको प्रयास के हो?
मैले भने त्यो कुरा तपाईँले भनिरहँदाखेरि विकास निर्माणको कामहरू गरिरहँदाखेरि 3 नम्बरमा हामीले भौतिक पूर्वाधारको तर्फबाट निकै काम गरिसकेका छौँ होइन। हामीले शैक्षिक सुधारको निम्ति हामीले राम्रो पहल गरेका छौँ। यो वर्षको एसईको रिजल्ट हेर्नु होला, हाम्रो एउटा विद्यालय छ, हाम्रो सरस्वती माध्यमिक विद्यालय, त्यो सरस्वती माध्यमिक विद्यालय दिएको रिजल्ट र इटहरीको अन्य विद्यालयको रिजल्टसँग तुलना गरेर हेरिदिनु होला, हाम्रो रिजल्ट उत्तम छ, राम्रो छ। हामीले मिहिनेत गरेका छौँ। 3 नम्बर वार्डका विद्यालयहरू अब्बल बन्नुपर्छ, शैक्षिक रूपमा चाहिँ क्वालिटी एजुकेसन त्यहाँबाट दिनुपर्छ भन्ने उद्देश्यले त्यो पनि काम हामीले गऱ्यौँ। स्वास्थ्यको क्षेत्रमा पनि काम गऱ्यौँ हामीले होइन। यी सबै कुराकानी त्यहाँ आइपुग्छु, त्यहाँ किन आइपुग्छु भने यो प्रसङ्ग जोडेर म त्यहाँ आइपुग्छु।
होइन, मैले अहिले तपाईँलाई सामान्य जोडिरहेको छु, खोर्सानी खापको विकासको लागि तपाईँले के गरिदिनु?
शिक्षाको विकासका कुराहरू पनि हामीले गऱ्यौँ, केही गऱ्यौँ, खेलकुदका विकासका पाटाहरू पनि गऱ्यौँ। र अब तपाईँले भने जस्तै हामीले विकास गर्दै जाँदाखेरि मैले राख्नै पर्छ, यसरी लुकाउनुहुन्न। यो पर्यटकीय क्षेत्र अनि पर्यटन व्यवसायले एउटा समृद्धि ल्याउने विषयवस्तुमा नगर चाहिँ अत्यन्त शून्य अवस्थामा छ। नेपालको 100 गन्तव्यभित्र परेको तालतलाई जस्तो पर्यटकीय स्थलमा नगरले यो 2 वर्षमा पैसै छुट्याएको छैन। अब कसरी पर्यटन व्यवसाय उफ्रिन्छ? एउटा वडा अध्यक्षले मात्रै कति पहल गरेर त्यो बढ्छ? त्यही पनि आफ्नो मात्रै वार्डमा छैन, 2 नम्बर वार्डको पनि छ, त्यो 2 र 3 को संयुक्त वार्ड हो, वनसँग समन्वय गर्नुपर्छ। ती सबै कुराहरू गर्दा गर्दै पनि नगरले चाहिँ आजसम्म 1 रुपियाँ पनि नहाल्दैन। कस्तो यो पर्यटन व्यवसाय हो त?
तर नगरपालिकाको कार्यपालिकामा त तपाईँहरू नै हुनुहुन्छ होइन र?
पर्यटक क्षेत्र
त्यो बजेट बनाउने ठाउँमा त तपाईँहरू नै हुनुहुन्छ होइन र? त्यो बजेटको छलफल गर्ने ठाउँमा पनि तपाईँहरू नै हुनुहुन्छ होइन?
हो छौँ
अनि बजेट पास गर्ने ठाउँमा पनि तपाईँहरू नै हुनुहुन्छ होइन?
यही त भन्दैछु त।
तर त्यो पास गरिरहँदाखेरि पनि तपाईँले चाहिँ बजेट हामीले प्राप्त गर्न सकेनौँ भन्नु कति लज्जास्पद हो।
लज्जास्पद यसरी भन्दिनँ म। त्यो कार्यपालिकाको बैठक, त्यो छलफलमा मैले पटक पटक कुरा उठाएको छ। इटहरीको पर्यटन विकास अगाडि बढाउने हो भने तालतलालाई छुटाउनु हुँदैन। तालतला नै एउटा मुख्य हब हो इटहरीको, शान हो, गौरव हो होइन। यो जुन महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ छोड्ने, अरू गर्नु हुँदैन भनेको होइन मैले। अन्य पनि अन्य क्षेत्र कुन कुन वार्डमा छन् ती सबै वार्डको पनि बनाउने र नगरको पनि त्यो तालतलालाई पनि बनाउने। तर के भयो भन्दा बजेट निर्माण प्रक्रियामा बस्दै गर्दा तालतलाको कुरा आएपछि मैले लुकाउनु हुन्न, यो तालतलालाई अलिक व्यवस्थित किसिमले चलाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो होइन, अझै राम्रो बनाउनुपर्छ भन्ने मान्यता पनि, यो चाहिँ तालतलालाई स्वायत्त बनाउनुपर्छ भन्ने पनि मेरो मान्यता हो। तर तालतलाले स्वायत्त बनाउनुपर्छ भनेर एउटा पत्र चिठी गरेपछि मेयरज्यूले चाहिँ त्यसलाई यसरी बुझिदिनु भयो कि इटहरीको अधीनमा ल्याउनुपर्छ भन्नेतिर बुझिदिनु भयो। स्वत इटहरीको अधीनमै छ तालतला, त्यो इटहरीको नगरभन्दा बाहिर कुनै यो होइन। तर के भने त्यहाँको म्यानेजमेन्टका कुरामा, लगानीका कुरामा इटहरी अलिक निराश भएको, अलि मेयर चाहिँ अनुदार भएको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ।
इटहरी उपमहानगरपालिकाको चाहना चाहिँ नगरले त्यसलाई सञ्चालन गर्न पाउनु पर्यो, नगरको स्वामित्वमा रहनु पर्यो,
नगरकै स्वामित्वमा छ त्यो
होइन। जस्तै त्यहाँनिर कर्मचारी राख्ने व्यवस्थापन गर्ने पनि इटहरी उपमहानगरपालिकाले हेर्नु पर्यो।
हो, त्यो चाहिँ के भने त्यो चाहिँ इटहरी उपमहानगरले हेर्नुपर्ने भन्ने कुराहरू। तर त्यहाँ छलफल भयो, समिति बन्यो, अध्ययन गर्ने कुराहरू भए, तर त्यो समितिले काम राम्रो गर्न सकिरहेको छैन होइन।
त्यो विषयमा तपाईँहरूको छलफल भयो,
त्यो के हो भने तालतलाया त 2 र 3 का जनताहरू प्रत्यक्ष लाभान्वित हुने ठाउँ पनि हो र सरकार राख्ने ठाउँ पनि हो होइन।
लाभान्वित हुने ठाउँ हो।
त्यो 2 र 3 को जनताको पसिना पनि त्यहाँ बहेछ कि, अनि त्यो 2 र 3 का जनताहरूको सल्लाह बिना अचानक हामीले गरिदिनु हुँदैन होइन, त्यस्तो काम गर्नु हुँदैन। उनीहरूको पनि त्यो संस्थामा स्वामित्व सधैँ स्थापित रहने र यसलाई कसरी बृहत्तर विकास गरेर लाने भन्ने विषयवस्तु चाहिँ हामीले नगरले प्लान गरेर दिनुपर्छ क्या। त्यो आफ्नो स्थानीय स्तरको सम्पत्तिको संरक्षण गर्ने त्यहाँका नागरिकको पनि दायित्व हो नि त। त्यहाँका नागरिकले राम्रोसँग काम गर्दैन भने त पर्यटन व्यवसाय बढ्दैन।
र त्यो सँगसँगै तालतलाईको एउटा कुरा भयो, अघि हामीले जसरी जोडेका थियौँ खोर्सानी खापमा त एक समयमा झापाबाट मात्र होइन, अझै भारतबाट अनि नेपालको राजधानी काठमाडौँबाट पनि होमस्टेमा बस्ने, होमस्टेमा खाने, त्यहाँको प्राकृतिक चाहिँ पर्यटकीय दृश्यको चाहिँ अवलोकन गर्ने भन्दै पर्यटकहरू आएर बस्ने गर्थे।
अब म खोर्सानी खापमा म अब त्यो मुद्दामा छिर्छु।
त्यो चाहिँ अहिले शून्य अवस्थामा गएको छ। वडागत रूपमा वडा तहमा तपाईँले त्यसलाई विकास गर्नलाई, त्यसलाई पुनः स्थापना गर्नलाई, त्यसलाई पुनः सञ्चालनमा गर्नलाई के गर्दै हुनुहुन्छ, कस्तो पहल गरिरहनु भएको छ?
अब म त्यही प्रश्न त्यहाँ आइपुगेँ।
यो चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 खोर्सानी खापमा बस्ने जनताले यो चाहिँ वडा नम्बर 3 का वडा अध्यक्षलाई गरिदिनु होस् भनेर गरेको प्रश्न हो।
हस्, म एकदम धन्यवाद प्रश्नको लागि। यो ठ्याक्कै यही विषयमा आइपुग्दैछु अब म। त्यो खोर्सानी खाप अब हामीले चाहिँ अहिले प्रगति टोल भन्छौँ होइन, हामीले खोर्सानी खाप भन्न अब छोड्यौँ, त्यो प्रगति टोल हो। त्यो प्रगति टोलमा विकास निर्माण काम गर्ने कुरामा अघिल्लो कार्यकालमा के के भयो म त्यो बहस गर्न चाहदिनँ। तर त्यहाँको जनताले बोलेको एउटा आवाज चाहिँ के भन्नुभएको छ भने मलाई चुनाव लड्दै जाँदाखेरि यो हाम्रो ठाउँमा त 5वटा बत्तीदेखि केही आएन, अब तपाईँ के त्यही 5वटा मात्रै दिने कि के गर्ने भनेर भन्नुभयो। मैले त्यतिखेर उहाँहरूसँग बाचा गरेँ, म इटहरी 3 नम्बरको विकास जहाँ विकास भएको छैन त्यहाँबाट निकाससहितको विकास लिएर जान्छु भनेर मैले उहाँहरूसँग त्यो बाचा गरेँ। र सोही अनुसार त्यहाँको मुख्य समस्याहरू कटानको कुरा भयो, त्यसलाई व्यवस्थित गर्ने कुराहरू, सुरु वर्षै मैले 50 लाखको एउटा चाहिँ तटबन्धन गरेको छु होइन। अब ड्रेन निर्माण गर्ने कुराहरू गरेका छौँ। त्यहाँको अन्य मठ मन्दिर होइन, त्यहाँ छ नि त धर्म संस्कृति अनुसारको धिमालको मन्दिर, यता अर्को हाम्रो चाहिँ हिन्दूहरूको मन्दिर, गेटहरू बनाउनेदेखि लिएर यी सबै कुराहरू त्यहाँ भइरहेछन्। र त्यहाँ एउटा बाल विकास पनि छ। त्यो बाल विकास यस्तो अवस्थामा थियो,
त्यो बाल विकासको अवस्था अहिले पनि जस्तो अवस्थामा थियो, अहिले पनि त्यस्तै अवस्था छ।
होइन सुधार तपाईँ गएर सोध्नु होला, रेकर्डै गरेर तपाईँले भिजुअलै गरेर प्रसारण पनि गरिदिनु होला। त्यो हामीले निर्वाचित जानु गइसके पश्चात हामीले देखेको दृश्य, त्यसको टिन पनि राम्रो थिएन, चौरी पनि राम्रो थिएन होइन, कलरहरू केही नलाएको, त्यो गर्मीमा बसेर पढ्न बाध्य भएका विद्यार्थीहरू। अनि मैले त्यो देखेपछि खानेपानीको पनि समस्या थियो। यी सबै कुरालाई व्यवस्थित गर्नको निम्ति मैले त्यहाँको बाह्य वातावरण बनाउनको लागि चाहिँ राम्रो बनाउन टाइलहरू लाउने, गेट लगाइदिने, टिनको छाना फेर्ने, नगरसँग समन्वय गरेर गएर टिनको छाना कलर लगाइयो, भित्र विद्यार्थीलाई गर्मी नहोस् भनेर जिप्सनहरू लगाएर व्यवस्थित कक्षाहरू बनायौँ। त्यहाँको पठन पाठन गर्ने चाहिँ हाम्रो शिक्षक जो हुन्छ उहाँलाई मैले विभिन्न पटक भेटेको छु, ल है विद्यार्थीको नानीहरूको भविष्य राम्रो बनाउन तपाईँले गर्ने हरेक क्रियाकलाप गर्नुहोला, म पनि यस टिचिङ पेसाबाटै आएको मान्छे हो, तपाईँलाई के गर्नुपर्छ म सबै गर्न तयार छु, त्यसले गर्दा तपाईँ राम्रो गर्नुहोस् भनेर उहाँलाई पनि भनिरहेको छु। र त्यहाँ यावत अहिले सबै कुरा हेर्दा अहिले गएर खिच्न सक्नुहुन्छ तपाईँ, सुन्दर दृश्य छ त्यहाँ, स्कुलको वरिपरि व्यवस्थित छ, राम्रो हुँदै गएको छ। अब अर्को तपाईँले भने जस्तै प्रगति टोलमा पहिले एउटा होमस्टेको अवधारणा ल्याएर म पनि त्यसमा इन्भल्भ छु। त्यहाँ विभिन्न गतिविधि गरियो, त्यहाँ हामीले साङ्गीतिक गतिविधिहरू पनि गऱ्यौँ, नाट्य कला क्षेत्रका पनि कामहरू गऱ्यौँ। हामीले कलालयसँग समन्वय गरेर म पनि आफै कलालयको सचिव पनि थिएँ त्यतिखेर।
किप इटहरी क्लिन भन्ने अभियान चलाएर त्यो अभियान मार्फत पनि जोडिनुभयो तपाईँहरू।
बिरुवा रोप्नेदेखि लिएर हरेक किप इटहरी क्लिनका
10,000 बिरुवा 20,000 हात भन्ने अभियान तपाईँहरूले मिलेर सञ्चालन गर्नुभयो।
यी सबै हामी नै हो। कलालयमा म कलालयले चाहिँ नाट्य अभियान सञ्चालन गरौँ, किप इटहरी क्लिनले चाहिँ अन्य वातावरणका कुराहरू गरौँ, हाम्रा केही इटहरीका अग्रज साथीहरूले होमस्टेका कुराहरूमा अगाडि बढ्नुभयो, हामी भिडेर लागिरहेका थियौँ। म त्यतिखेर कलालयको सचिव पनि थिएँ, अहिले पनि सचिव त हो, तर अहिले म निस्किरहेको अवस्थामा नै हो होइन, किनभने अब यता जिम्मेवारी यता भएपछि त्यतापट्टि कम दिन समय दिन सकिन्छ। यो बढाउँदा बढाउँदै पनि त्यसको केही कमी कमजोरी चाहिँ भएको छ। के भएको छ भने होमस्टे सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने पहिलो त होमस्टे दर्ता हुनु पर्यो है। दर्ता हुनको निम्ति के अरे चाहिँ एउटा हामीले त्यतिखेर बुझ्दाखेरि के कुरा आयो भन्दाखेरि जग्गा चाहिँ भएको नम्बरी जग्गा भएको हुनुपर्ने कुराहरू उठ्यो, तर त्यहाँ त कुनै पनि नम्बरी जग्गा छैन। त्यहाँका जनता सबै अहिले जग्गामै बस्न बाध्य छन् होइन, पहिलेदेखि नै आएर बसेका हुन्, तर आफ्नो नाममा प्राप्त गर्न सकेका छैनन्, जनता पीडितै छन्।
रामकुमार सुब्बाको बुवा महेश्वर सुब्बाले झोडा फाडेर चाहिँ बसाएको बस्ती हो।
अब म त्यति धेरै माथिको इतिहास त जान्दिनँ है, म धेरै पछिको मान्छे, धेरै अघिको इतिहास जान्दिनँ, तर झोडा फाड्दा उहाँको केही योगदान छ भन्ने कुरालाई मैले नकार्न पनि मिल्दैन होइन। आफूले नजानेको कुरा भन्न पनि सक्दिनँ, होइन भन्न पनि सक्दिनँ, हो भन्न पनि सक्दिनँ, तर त्यस्तो कुरा सुनिन्छ होइन। तर पनि त्योभन्दा पनि त्यो त्यस्ता कुराहरू सुनिन्छन्, तर त्योभन्दा पनि पहिले के गरियो एउटा ठिक छ, अग्रजहरूलाई सम्मान गर्नुपर्छ, तर अब के गरेर लाने भन्ने विषयवस्तुमा चाहिँ त्यहाँको समाजमा पनि अलिकति अप्ठ्यारापनहरू पनि थिए होइन, अलिकति त्यहाँको समाजको चेतना लेभलले पनि अलिकति उस्किन दिन सकेन होला।
समाजका वयोवृद्धहरूले चाहिँ त्यो कुरा बताउनुहुन्छ।
तर विभिन्न कुराहरू नभएपछि म निर्वाचित भएर आइसकेपछि यो होमस्टे दर्ताको प्रक्रियासँग एकचोटि तारागाउँ समितिको एउटा सरसँग मैले गफ गरेको थिएँ, उहाँले यसो यसो गर्दा हुनसक्छ, नगरले त्यसलाई चिठी लेखेर व्यवस्थित गरेर पठाइदियो पनि हुनसक्छ, तर म स्योर छुइनँ भनेर त्यसरी उहाँले पनि जवाब दिनुभयो। अनि त्यसका प्रक्रिया पनि हामीले विधान सिधान निर्माण गरेर अब राख्न चाहिँ राखेका छौँ। अब यसलाई नगरको वातावरण राम्रो नभइरहेको कारणले गर्दा हामीले पेस गर्न पनि सकेका छैनौँ र व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउनको लागि कुनै प्लान पनि गर्न सकिरहेका छैनौँ कि त्यस कारणले
नगरपालिका इटहरी उपमहानगरपालिकामा चाहिँ तपाईँहरूको एकता भयो भने यो सम्भव छ।
सम्भव छ।
अहिले चाहिँ एकता नभएर यो सम्भव नभयो।
एकता भन्दा पनि सहकार्य हुनुपर्छ। दुई दलबाट
एकता पनि भएन, सहकार्य पनि भएन।
एकता भनेको चाहिँ एउटै बिचको हो होइन, दुई दलको बिचको सहकार्य त कार्यगत एकता, कार्यगत एकता चाहिँ हुनुपर्छ, कार्यगत एकता चाहिँ भएन।
होइन, काम गर्नलाई कार्यगत एकता त हुनसक्छ नि, कार्यगत एकता त त्यो भएन नि, देखिएको छैन नि त।
तपाईँले भनेको अनुसार कार्यगत एकता चाहिँ हुन नसकेको कारणले पनि अलिकति यो समस्या चाहिँ आएको छ। र इटहरी एक्लै चलाउँछु अथवा कुनै दलले निर्वाचित प्रतिनिधित्व गरेको दलहरूले एक्लै चलाउँछु भन्ने किसिमको राख्यो भने चाहिँ अब इटहरी डुब्छ होइन। बहुमतले पनि बहुमतको दममा हुँदैन होइन, अल्पमतले पनि मेरो चाहिँ केही अस्तित्व छैन भन्ने कुरो पनि हुँदैन। तर मैले एउटा भन्नै पर्छ इटहरीमा र यो समग्र नेपालको विषयमा है, अहिले जति पनि यो स्थानीय पालिकाहरू सञ्चालन भइरहेका छन्, यो स्थानीय पालिकाहरू सञ्चालन गर्ने क्रममा अलिकति एक ढङ्गले, एक किसिमको एकल ढङ्गले चलाएको भान हुने किसिमको बढ्छ कि। काहीँ स्वतन्त्र सांसदहरूले पनि कार्यपालिकालाई व्यवस्था गरेर चलाएको देखिन्छ होइन, अन्य ठाउँमा पनि। हाम्रो इटहरीमा पनि त्यस्तो प्रशस्त देखेको छ, विवादै उठेको छ, लुकाउने कुरो होइन होइन। त्यसले गर्दाखेरि के छ भन्दा यो बहुमत र अल्पमत चाहिँ यो स्थानीय पालिका पूर्ण रूपमा परिकल्पना रहेछ क्या
होइन, पक्ष र प्रतिपक्ष पनि छैन, तर नहुँदा हुँदै पनि त्यस्तो देखिएको छ, त्यस्तो वातावरण बनेको छ,
छैन। पक्ष र प्रतिपक्ष हुनुपर्ने खास कारण पनि छैन,
तर यहाँ बनेको छ।
तर किन बन्यो त्यो चाहिँ हेर्नुपर्छ। किन बन्यो भन्दा कार्यशैलीले पनि गर्छ नि त। नेतृत्वको कार्यशैली कुन किसिमले गइरहेछ, सबैलाई समेटेर गइरहेछ कि छैन। सबैलाई समेटेर गयो भने त त्यहाँ अर्को विमति राख्नुपर्ने कारण केही छैन। तर कसैको धारणा समेटिएन भने त त्यहाँ त आवाज त उठ्छ।
सबै जनताले नै चुनेर पठाएका निर्वाचित प्रतिनिधि हुन्। मेयर उपमेयर चाहिँ बेग्लै जनताले पठाएको, हामी चाहिँ बेग्लै पनि होइन, हामीले चाहिँ कसैले टिका लाएर दिएको पनि होइन, हामी पनि मतदान गरेर आएको हौँ, जनताकै योबाट आएको होला हो।
सबैलाई एकैचोटि मतदान गरिएको, एकै दिन एकैचोटि र मतगणना पनि एकैचोटि एकै समयमा भएर लगभग लगभग एकै समयमा घोषणा पनि भएको,
एकै समय घोषणा पनि भएको, एकै दिन हामीले काम गर्ने शपथ ग्रहण पनि गरायो होइन।
शपथ ग्रहण पनि लिनुभएको,
भनेपछि अब यहाँ हामीले बहुमत अल्पमत भनिराख्नु जरुरी छैन। र इटहरीमा देखिएको यो समस्या त्यो छ। र अर्को म एउटा अलिकति नीतिगत कुरा पनि गर्न चाहन्छु यो विषयमा। जस्तै यो मेयरको भूमिका चाहिँ मैले तीन खालको देखेँ क्या। एक, प्रधानमन्त्रीको भूमिका, सङ्घीय उसमा प्रधानमन्त्री भए जस्तै। अर्को कार्यकारी भूमिका, दोस्रो सभामुखको भूमिका होइन, जसले सभा सञ्चालन गर्छ।
कार्यकारी भूमिका भनौँ।
तेस्रो राष्ट्रपतिको भूमिका, ऐन कानुनहरू चाहिँ प्रमाणीकरण गर्छ। यो तिनटै काम चाहिँ मेयरले एकल अधिकारको विषयमा ऐनले राखिदिएको छ हो। त्यो कारणले गर्दा कतिपय विषयवस्तुहरू खुलेआम समाजमा देखेका छन् इटहरीका विषयवस्तु, मैले कुरा राख्नुपर्छ। म यस्ता गतिविधि नहोस् भन्ने अत्यन्त कामना पनि गर्छु। यो राम्रो होइन। हाम्रो इटहरीमा हामीले शिक्षाको ऐन बनाउँदाखेरि एक किसिमको ऐन बनायौँ। म आफै शिक्षा समितिको सदस्य हुँ, शिक्षाको ड्राफ्ट मैले पटक पटक पढाएको छु, धेरै यसको अध्ययन गरेको छु होइन। तर ती सबै अध्ययन गरेको बनेको ऐन एकचोटि प्रमाणीकरण एउटा भयो होइन। र पछि कुनै एउटा विषयवस्तु कार्यान्वयन गर्दै जाँदाखेरि मेयरले त्यो ऐन नै चेन्ज गरेर अर्को प्रमाणीकरण गरिदिनु भयो,
तर त्यो ऐनमा चाहिँ तपाईँहरूको पनि त हस्ताक्षर हुन्थ्यो होला नि त।
अदालतमा पेश गर्नु हुँदैन। हामी त्यसरी ऐन सभाबाट पास गरेको एउटा छ,
होइन, सभामा त तपाईँहरूले पास जारी गर्दै गर्दाखेरि त्यहाँ त हस्ताक्षर गर्नुभएको थियो नि तपाईँहरूले माइनोटमा, होइन?
हुँदैन। कुनै पनि ऐनमा हामीले हस्ताक्षर, माइनरमा पनि हस्ताक्षर हुँदैन।
माइनोटमा तपाईँहरूले हस्ताक्षर गर्नुभएको थिएन।
त्यहाँ चाहिँ सभामा उठ्छ, सभामा पढ्न पाउँछौँ, पढ्छौँ होइन। पढिसके पश्चात चाहिँ त्यसलाई पास फेल गर्ने प्रक्रिया छ
त्यो पारित भएको दिनको तपाईँहरूले माइनोट गर्नुहुन्न त्यसो भए?
भने त्यो चाहिँ के छ, हाम्रो उपस्थिति भनेको चाहिँ सुरुमा हुन्छ, हलभित्र पस्नुभन्दा अगाडि उपस्थिति हुन्छ होइन।
त्यो दिनको तपाईँहरूले माइनोट त
तर यो एजेन्डा पास गऱ्यौँ भनेर तल सही गर्दैन, तल सही गर्नु पर्दैन हामीले। त्यो कानुनले के व्यवस्था गरेको हो, त्यो त्रुटि हो कि सही हो होइन, हामीले तल प्रमाणीकरण गरेर चाहिँ गर्नु पर्दैन। त्यो चाहिँ कार्यकारीले त्यसको प्रमाणीकरणलाई सिफारिस गर्ने र मेयरले चाहिँ प्रमाणीकरण गर्ने काम हुन्छ। त्यो चाहिँ हामीले एक किसिमको प्रमाणीकरण भएर सफ्टवेयरमा होइन, के अरे उसमा पनि हालिसकेको थियो, हामीले त्यो सफ्टवेयर पनि झिकेर चाहिँ राखेका थियौँ होइन। तर पछि राजपत्र चाहिँ अर्को तयार गरेर अर्को चाहिँ ऐन बनाएर उहाँले पेस गर्नुभयो। त्यो ठुलो विवादित पनि बन्यो इटहरीमा होइन। अब यो चाहिँ यस्तो किसिमको रोक्न चाहिँ मैले चाहिँ के महसुस गरेँ भने, अब यो मैले भनेको सबै सत्य पनि नहोला, तर यो तिनवटा रोल जुन छ, कार्यकारी रोल, सभामुखको रोल, राष्ट्रपतिको जुन प्रमाणीकरण गर्नुपर्ने, एउटा तिनवटा खालको रोललाई चाहिँ अब यो डिभाइड नगरिकन यो किसिमको चाहिँ समस्या अन्त्य हुँदैन जस्तो लाग्छ।
हामी अहिले इटहरी उपमहानगरपालिकाको विषयमा, त्यसै गरी नेकपा एमालेको विषयमा छलफल गऱ्यौँ र हामी पछिल्लो समय चाहिँ वार्ड नम्बर 3 केन्द्रित रहेका थियौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, तर महत्त्वपूर्ण प्रश्नहरू अझै बाँकी नै छन्। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 मा रहेको गौरी गाउँ, त्यसै गरी बुढी खाप, यी खापहरूमा चाहिँ, यी ठाउँहरूमा चाहिँ अहिले पनि बाढीको जोखिम छ।
अत्यन्त
जनताहरू त्राहिमाम अवस्थामा रहन्छन्।
छन्,
यो चाहिँ असार साउनको बेलामा मात्र होइन, अरू बेलामा पनि जोखिममा हुन्छ, सदाबहार जोखिममा हुन्छ।
अरू बेला पनि जोखिमै हुन्छ, सदा जोखिमै हुन्छ।
अनि त्यहाँको जनताहरूलाई व्यवस्थित गर्नलाई, उहाँहरूलाई चाहिँ जोखिम मुक्त बनाउनको लागि के अभियान चलाइरहनु भएको छ?
मैले अब समग्र एकदम सटिक रूपमा 3 नम्बरको विकास निर्माणको कुराहरू राख्छु होइन, धेरै समय लिन्न। नम्बर 1, 3 नम्बरमा ठुल्ठुला विकास योजनाका कामहरू भइरहेका छन्। जस्तै एक, वर्ल्ड ब्याङ्कको मूल जुट विकास तालतला सडक 60 फिटको बाटो त्यो बन्दैछ। सँगसँगै अन्तरपालिका जोड्ने पानबारी इटहरी पानबारी सडक पनि पुलसहित पिच निर्माण गरेर त्यो पनि जोडिँदैछ है। यो ठुल्ठुलो र सँगसँगै सहायक ठुला बाटाहरू पनि पिच भइरहेछन्। अब अन्तिम चरणमा छ पिचका कुराहरू, त्यो बाटो विकास निर्माणको कुराहरूमा चाहिँ भयो। अब सामाजिक विकासको पाटोमा पनि एउटा महत्त्वपूर्ण प्रयास र प्रयत्न मैले थालेको छु। अलिकति आर्थिक अभावले मैले गर्न सकिरहेको छैन। म स्वरोजगार अभियानको पनि कार्यक्रम चलाइरहेको छु, उत्पादनसँग जोडेर चलाइरहेको छु र एउटा हामीले त्यहाँ दलित विपन्न परिवारलाई लक्षित गरेर गार्मेन्ट सञ्चालन गर्दैछौँ, जोसँग सिप पनि छ, गार्मेन्ट सञ्चालन गर्ने सबै प्रक्रिया जानेका पनि छन्, अन्य गएर अन्य ठाउँमा गएर काम पनि गरिरहेछन्, तर उनीहरूलाई आफ्नै गार्मेन्ट, आफ्नै स्वामित्वको गार्मेन्टमा काम गर्ने र त्यहाँबाट उत्पादनसँग जोडेर स्वरोजगार हुने र अर्थ उपार्जन गर्ने कार्यक्रममा जोड्ने एउटा मेरो जुन लक्ष्य बनाइरहेको छु। यो मैले नगरमा धेरैचोटि राख्दा पनि कार्यपालिका बैठक बजेट निर्माणको क्रममा मैले पटक पटक कुरा उठाउँदा पनि मलाई नगरबाट चाहिँ सहयोग प्राप्त भएको छैन। मैले कार्यकारी प्रमुखलाई पनि भनेको छु, मेयरज्यूलाई पनि भनेको छु, उपमेयरलाई पनि भनेको छु।
तर प्राप्त गर्ने अपेक्षा तपाईँले गर्नुभएको छ, अपेक्षा छ।
प्राप्त हुन्छ भन्ने अपेक्षा चाहिँ अझै पनि छ होइन। यसपालिको उपमेयर आत्मनिर्भर कार्यक्रमले केही पाइला कि भन्ने छ। नगरले साथ दिने हो भने म के भन्न चाहन्छु भने कम्तीमा 30 देखि 35 जनालाई स्वरोजगार बनाउने मेरो अभियान सफल हुन्छ। त्यो एउटा क्षेत्र भयो। त्यस्तै अन्य क्षेत्रका योजनाहरू पनि छन्, तर एउटा नसकी मैले अर्कोमा हात हालेँ म चाहिँ त्यो सफल प्राप्त गर्न सक्दिनँ भनेर त्यसलाई पहिले कसरी सफल बनाउने भन्ने अभियानमा जुटेको छु। मैले रोजगारलाई चाहिँ प्रमुख प्राथमिकता दिएको छु। किन भन्दा जबसम्म मान्छेको पेट भरिँदैन अन्य विकासको उसलाई त्यति प्रभाव र महत्त्व चाख पनि हुँदैन। उसले एउटा बाटो निर्माण श्रमदान गर्न जाँदा पनि पहिले आफ्नो पेट त अगाएर जानु पर्यो होला नि त। त्यसले गर्दा ऊ आफू अगाएको छैन, अब अन्य कामको उसले के अपेक्षा गर्दछ। त्यसले गर्दा स्वरोजगारको कुरालाई जोड्ने र त्यसमा शैक्षिक क्षेत्रले पनि स्वरोजगार बन्नको निम्ति त्यस किसिमको अलिक प्राविधिक शिक्षाहरू ल्याउनुपर्छ वाडामा होइन। त्यो जुन विद्यालय छ त्यसमा प्राविधिक शिक्षा जोड्ने, वाडाका बासिन्दाहरूलाई त्यसमा अध्ययन, बालबालिकाहरूलाई अध्ययन गराएर सिपयुक्त दक्ष जनशक्ति उत्पादन गर्ने, ती कामहरू गर्न सक्यो भने स्वरोजगारको विषयमा पनि काम हुने होइन, अर्थ उपार्जनमा पनि जनता जोडिने र कृषिसँग पनि अलिकति प्राविधिक रूपमा जोडेर राम्रो गर्न सकेदेखि त्यहाँको जनताको जीवनस्तर उस्किने थियो। त्यो उकास्नको निम्ति पहल र प्रयत्न मेरो पहिलो रहनेछ। र तर अर्को समस्या छ फेरि 3 नम्बरमा। 3 नम्बरमा धेरै समस्याहरू यो घटना दर्तासँग सम्बन्धित छ है। ठुलो त्यहाँ ज्ञानको कुराले पनि हुनसक्छ, बसाइसराको अन्य कुराले पनि हुनसक्छ। मैले यस वर्ष
घटना दर्ताको विषयमा त अभियानै सञ्चालन गर्नुपर्ने
मैले यही भन्दैछु, मैले अभियानै सञ्चालन गरेँ, अलिक
तर सामान्य रूपमा होइन, त्यसलाई चाहिँ बृहत रूपमा
म भन्दैछु, मैले योजनाबद्ध ढङ्गले चलाइरहेको छु। के गरिरहेको छु भन्दाखेरि मैले गत वर्षको आर्थिक वर्षमा चाहिँ 5 वर्ष मुनिका बालबालिकाले जन्मदर्ता विहीन हुनुपर्ने अवस्था नरहोस् भनेर पहिले गणना गर्ने काम गरेँ र 21 जना बालबालिकाहरूको त्यस्तो समस्या देखियो र त्यो निरूपण गर्न, त्यसलाई समस्याको समाधान गर्न के के गर्ने भन्ने कुराहरूको तयारी हामी गरेर यो वर्ष कामहरू गर्दैछौँ। त्यसमा 7-8 जनाको हामीले बनाइ पनि सक्यौँ होइन। त्यो एउटा आधारभूत तह हो नि त। त्यो तहको सल्भ भइसकेपछि सबै डकुमेन्ट सचिँदै आउँछ, सबै राम्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि तलदेखि नै काम हामी चाहिँ गरिरहेछौँ।
अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकवृन्द अनि इटहरी वार्ड नम्बर 3 का वडावासीहरू, त्यसै गरी इटहरी उपमहानगरपालिकाका नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। म यो कुरामा सर्वप्रथम त म 3 नम्बर वडावासी, इटहरी नगरवासी भएर विभिन्न सहरमा बस्नुहुने र देश विदेशमा बस्नु सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामी इटहरी सरकारले एउटा किसिमको विकासको चरणमा जाँदै गर्दा हिजोसम्म के के भए त्यसलाई एउटा छलफल गरेर अलि व्यवस्थित ढङ्गले विधि र थितिमा सरकार सञ्चालन गरेर आम इटहरीवासीले आशा गरेको, आम इटहरीवासीको चाहना अनुसारको इटहरीको विकास र निर्माणको कुरामा हामी लाग्नेछौँ। त्यसलाई हामीले के के गर्नुपर्छ ती उद्देश्यहरू तय गरेर आउनेछौँ, बनाउनेछौँ र विकास निर्माणका कुरा पनि हामी पक्कै पनि अब गर्छौँ। सँगसँगै इटहरीलाई थिति र विधिमा पनि ल्याउँछौँ होइन। थिति र विधिअनुसार चलाएर आम इटहरीवासीको चाहअनुसार इटहरी सरकार चलाउने हाम्रो पनि प्रतिबद्धता हो। हामी त्यसमा साथ सहयोग रहनेछ र विकास निर्माण पहिलो प्राथमिकता हो। मेरो चाहिँ अझ भनाइ के हो भने स्वरोजगारसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ। युवाहरू विदेश पलायनका प्रशस्त अवस्था छ होइन, दैनिक रूपमा बढिराख्नु भएको छ। अब युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउने अभियानहरू ल्याउनुपर्छ र त्यसमा इटहरी सरकारले अबको दिन पाइला चाल्नु बाध्य नै हुनेछ, गर्छ। अब आम इटहरीवासीले यो पनि आशा र भरोसा राखिदिन म अनुरोध गर्दै इटहरीको राम्रो विकास हुन्छ भन्ने आशा राखिदिन म अनुरोध गर्छु। हस्, धन्यवाद।
हस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, सबैलाई धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष उमेश सुवेदीसँग विशेष संवाद गऱ्यौँ। हामीले इटहरीको विकास, त्यसै गरी इटहरीको राजनीतिक अवस्था, इटहरीभित्र भएको राजनीतिक दलको राजनीतिक अवस्था, त्यसै गरी जनप्रतिनिधिहरू के गरिरहेका छन् अनि इटहरी उपमहानगरपालिकामा के के भइरहेको छ, यो समग्र विषयमा हामीले विशेष छलफल गऱ्यौँ। अब हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।